र आज म के पढाउन गइरहेको छु भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भएको छ है। आफ्नो स्क्रिनमा देखिरहनु भएको छ होला, यहाँ के लेखेको छु ताङ्गो है। ताङ्गोको मिनिङ पनि तपाईहरुलाई थाहा पाइसक्नु भएको छ है। र आज चाहिँ यो भिडियोमा म तपाईहरुलाई यस्तो ताङ्गो पढाउन आँटेको छु कि जुन चाहिँ इम्पोर्टेन्ट छ है। ठाउँलाई के भनिन्छ है, ठाउँहरूमा के प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ आज म तपाईलाई यस भिडियो मार्फत सिकाउन गइरहेको छु है। जस्तै अस्ति नै हामीले के भनेको थियौँ, कोरे सोरे आरे भनेको यो त्यो भन्ने भन्न सिकाएको थियौँ हैन, नन लिभिङ थिङ्सहरू हैन। र आज चाहिँ यो ठाउँ त्यो ठाउँ भन्ने कुरालाई चाहिँ सिकाउँछु अनि कहाँ भन्नु पर्यो भने के भनिन्छ निहोङ्गोमा भन्ने कुरा चाहिँ यस भिडियो मार्फत तपाईहरुले सिक्नुहुनेछ। त्यही भएर यो भिडियोलाई चाहिँ एकदम ध्यानपूर्वक हेर्नुहोस्, सुन्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। र पहिलो रहेको छ कोको है, दिस यो भन्ने कुरालाई बुझाउँछ। यसले के बिलोङ्स गर्छ भने प्लेसहरूलाई, ठाउँहरूलाई चाहिँ यसले के गर्छ, बुझाउने काम गर्दछ। कोको भनेको के हो, जस्तै नजिक हुनुहुन्छ भने है, अथवा तपाईँ कलङ्कीमै उभिनु भएको छ भने कोको, अथवा हुन्छ नि ठाउँहरू केही देखाउनु पर्यो भने हैन। अब त्यसपछि अर्को रहेको छ, हेर्नुहोस् अनि बुझ्नुहुन्छ। यहाँ के लेखेको छु, सोको, that place है, अथवा यहाँ त्यहाँ त्यस्तो टाइपको हुन्छ नि, बुझाउँछ है। हेर्नुहोस्, यसै गरी अर्को के छ, आसोको लेखेको चाहिँ that very far है। अब यो चाहिँ कस्तो, अब हेर्नुहोस् है, अब हेर्नुहोस् ल, यसलाई क्वेसन कसरी सोध्छ भने दोको भन्छ, वेयर। अब जस्तै कसैले तपाईँलाई टोयलेट कहाँ छ भन्दाखेरि कहाँ हुनुहुन्छ, कोको भन्नुहुन्छ कि सोको भनेको अलिक टाढा छ कि होइन, कि त आसोको धेरै टाढा छ है, टोयलेट जहाँ छ त्यो भन्नुहोस् है। अब तपाईँलाई इक्जाम्पल दिँदै गएपछि बुझ्नुहुन्छ, सुरुमा ध्यान दिएर सुन्नुहोस्। कोको नजिकै छ होइन, सोको अलिकति टाढा, आसोको भनेको धेरै टाढा है, दोको भनेको चाहिँ के हो, वेयर भन्ने कुरालाई बुझाउँदछ है। र हेर्नुहोस्, मैले यहाँ तपाईँलाई रेई दिएको छु, अब बुझ्नुहुन्छ है। रेई भनेको के हो, उदाहरण है, इक्जाम्पल भन्ने कुरालाई बुझाउँदछ। हेर्नुहोस्, तोइरेवा दोको देशका, यदि तपाईँले जापान गएर केही कुनै ठाउँहरू थाहा छैन भने, जस्तै तोइरेवा दोको देशका, तपाईँलाई टोयलेट लागिरहेछ, अब टोयलेट जानु पर्यो भने निहोन्जिनलाई सोध्नु पर्यो। निहोन्जिन भनेको के हो, जापानिज है, जापानिजहरूलाई सोध्नु पर्यो। तोइरेवा दोको देशका भनेको टोयलेट कहाँ छ भन्नुभयो है। अब जापानिजले भन्छ, औँलाले देखाएर भन्छ तोइरेवा सोको देश, ऊ त्यहाँ छ भन्छ है। भन्नुको मतलब नजिकै रहेनछ, अलिकति टाढै छ है। अथवा तोइरेवा कोको देश भन्नुको त ऊ त्यहाँ नजिकै छ भने के हुन्छ, कोको देश भन्छ। अथवा तोइरेवा आसोको देश, ऊ अलिक पर छ भन्ने बुझाउँदछ है। अब यसले के बुझायो, तोइरेवा सोको देश, टोयलेट चाहिँ त्यहाँ छ भनेर औँलाले देखाइरहेको कुरालाई जनाउँदछ है। जस्तै अब हेर्नुहोस्, अर्को इक्जाम्पल रहेको छ। यहाँ के लेखेको छु भने देनवा दोको देशका भनेको चाहिँ, देनवा भनेको के हो, टेलिफोनलाई बुझाउँदछ है। टेलिफोन चाहिँ कहाँ छ भन्ने है यसले, देनवा दोको देशका, टेलिफोन कहाँ छ, देनवा आसोको देश, देनवा चाहिँ अलिक त्यो पर छ भन्ने कुरालाई बुझाउँदछ है। जस्तै अब हेर्नु मिरासान होइन, अब कसैले मान्छे सोध्नु पर्यो मिरासानमा दोको देशका भनेको मिराज्यू चाहिँ कहाँ हुनुहुन्छ भन्नु भने मिरासानमा आसोको देशमा टाढा हुनुहुन्छ, अथवा मिरासान तपाईँलाई ठाउँै थाहा छ भने पनि भन्न सक्नुहुन्छ। जस्तै मिरासानमा जिमुसियो नि इमास है, जिमुसियोमा हुनुहुन्छ मिरासान, जिमुसियो भनेको के हो, अफिसमा हुनुहुन्छ भन्न सक्नुहुन्छ है। अब यो सिकिसकेपछि तपाईँले क्वेसन पनि बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ के राख्नु भने कहाँ छ जे कुरा सोध्नुहुन्छ त्यो कुरालाई यहाँ राख्नु। जस्तै जिमुसियो थाहा भएन अरे, जिमुसियो राख्नुहोस् है, अफिस थाहा भएन अरे, जिमुसियो वा दोको देशका भन्नु भने अफिस कहाँ छ भन्दाखेरि त्यो मान्छेले के भन्छ, जिमुसियो वा सोको देश ऊ त्यहाँ छ भन्ने कुरालाई यसरी बुझाउँदछ है। तपाईँले बुझिरहनु भएको छ होला। जस्तै तपाईँले निहोन नो होन वा दोको देशका भनेको के हो, जापानको किताब चाहिँ जापानिज किताब है, अथवा जापानको किताब निहोन नो होन वा दोको देशका जापानिज किताब अथवा जापानको किताब चाहिँ कहाँ छ भन्नुभयो है। तपाईँको साथीले के भन्छ, निहोन नो होन वा आसोको देश हो त्यहाँ पर छ, कोको देश भनेर डोरमा राखेको छ भने नजिकै छ भने कोको देश भन्न मिल्छ है। यो क्वेसन सोध्ने बेलामा चाहिँ तपाईँले यो कुराहरू प्रयोग भएको देख्न सक्नुहुनेछ है। दोकोले कहाँ भन्ने कुरालाई बुझाउँछ है, बुझ्नुभयो नि। जस्तै तपाईँले साथीलाई सोध्नु भने फोन गरेर सीतासान दोको देशका भन्नु भने के हुन्छ, सीतासान दोको देशका हुनुहुन्छ, सीतासान कहाँ हुनुहुन्छ भन्दाखेरि सीताले के भन्छ, कलङ्की नि इमास, कलङ्कीमा छु भन्दछ है। त्यो कुराहरू ध्यान दिनुहोस् है, एकदमै बुझिरहनु भएको छ होला मैले भनेको कुराहरू। र यसै गरी अब पोलाइट फर्ममा चाहिँ जस्तै यसको पनि उच्च आदरवाची हुन्छ है, कोको, सोको, आसोको अनि दोकोको है। यिनीहरूको चाहिँ पोलाइट फर्म के के हुन्छ भन्ने कुरा म तपाईँलाई सिकाउन गइरहेको छु। हेर्नुहोस् है, कोचिरा, कोचिरा हुन्छ है, के को कोचिरा हुन्छ, कोको कोचिरा हुन्छ है।
यसै गरी अर्को छ हेर्नुहोस्, सोकोको पोलाइट फर्म के हुन्छ? सोचिरा हुन्छ है। हेर्नुहोस् है, सोचिरा हुन्छ है। अब आसोको पोलाइट फर्म के हो? आचिरा हुन्छ है। दोको पोलाइट फर्म के हो? दोचिरा हुन्छ। बुझ्नुभयो नि? सेम हो, कोको, सोको, आसोको, दोको यो पनि त्यसरी नै प्रयोग गरिन्छ है, ठाउँमै प्लेसमै प्रयोग गरिन्छ। यो चाहिँ अलिकति पोलाइट मानिन्छ है त। अन्त तोइरेवा दोचिरा देशका भन्न पनि सक्नुहुन्छ अथवा तोइरेवा दोको देशका पनि भन्न सक्नुहुन्छ है। दुईटामा जुन युज गर्दा पनि हुन्छ है। जस्तो फुच्चु मानिन्छ क्या यिनीहरूलाई चाहिँ है, आफ्नो साथी सङ्गतहरूमा आफ्नै लेभलको अथवा ठुलो मान्छेसँग पनि बोलेको पाइन्छ। तर यसको पोलाइट फर्म भनेको चाहिँ कोचिरा, सोचिरा, आचिरा, दोचिरा है। जस्तै कुनै बेला तपाईँलाई क्वेसन सोध्न सक्छ क्या, तोइरेवा दोचिरा देशका भन्छ, अनि त्यसपछि होइन अनि के हुन्छ, के लेख्नुहुन्छ? तोइरेवा आचिरा देश भनेर लेख्नुहोस् अथवा सोचिरा देश भन्नुहोस् है। यहाँ चाहिँ क्वेसनमा सोधेको छ, यदि तोइरेवा, यहाँ हेर्नुहोस् क्वेसनमा सोधो तोइरेवा होइन दोचिरा देशका भनेर सोधेको छ, अनि तपाईँले तोइरेवा सोको देश लेख्न पाउनु भएन है, सोकोमा हुँदैन। यहाँ के लेख्नु पर्यो? सोचिरा लेख्नु पर्यो है। यदि दोको छ भने यहाँ सोचिरा लेख्न पाउनु भएन, यो कुरामा पनि ध्यान दिनु पर्यो। यदि पोलाइट फर्ममा क्वेसन सोध्छ भने एन्सर पनि तपाईँले पोलाइट फर्ममै दिनुपर्छ है। अब बुझ्नुभयो होला कोको, सोको, आसोको, दोको कस्तो ठाउँमा है प्रयोग भइन्छ। यसले चाहिँ के जनाउँछ भने स्पेसल प्लेसहरूको होइन कहाँ हुनुहुन्छ त्यो कुराहरूलाई जनाउने गर्दछ। आजको यस भिडियो मार्फत चाहिँ तपाईँले कोको, सोको, आसोको, दोको भनेको के हो र यो कतिखेर प्रयोग गरिन्छ र यसको पोलाइट फर्म के के हो, कोचिरा, सोचिरा, आचिरा, दोचिरा भन्ने कुरा पनि जानिसक्नु भएको छ भन्ने म आशा राख्दछु। र माइनिची ने उचिदै गाम्बाते कुदासाई। दाकारा साके वा इजो देस। सायोनारा, किचुकते कुदासाई।